नमस्ते दिदी। अब यो बिचरा माया गर्ने मान्छेले नकुट्नु। अब गरे। ओए दिदी, नकुट्नु न, कस्तो
डर लाग्यो।
राम्रो गर्दाखेरि पनि मान्छेको राम्रो।
Hello guys, welcome to my YouTube channel Ayub. सबै सन्चै हुनुहुन्छ होला। आज पनि फेरि कुलबाईको नयाँ टिकटक लाइभ भिडियो लिएर तपाईँहरूको माझ उपस्थित भइसकेको छु। हजुरहरूलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नु होला। मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अब भने हामी पुरा भिडियो हेर्नेछौँ, फुल इन्जोय ल्याउनेछौँ। Okay, let's go.
पनि यस्तो हुँदो रहेछ कि हेर त, मैले भन्थेँ नि यो लाइट अफ कसले गर्यो, मेन स्विच कसले अफ गरिरहेको छ भनेर। को रहेछ? यही रहेछ नि, यही।
अझ के रहेछ भन त?
मैले दिइसकेको थिएँ, मैले दिइसकेको थिएँ तिमीलाई, मैले दिइसकेको थिएँ।
अझ गर्छस्।
लाइट गर मात्रै हो, यसले मेन स्विच अफ गरिदियो।
दिइसकेको थियौ तिमीले, झुट बोल्छ तिमी।
है बढी पाप।
के गरेर रे भन त?
झुट बोले हो, मलाई थाहा छैन क्या हो।
यसलाई सोध, यसलाई सोध, बोले।
राम्रोसँग बोल्छस् कि नै?
सरी।
मैले यस्तो गरेर खुरुक्क गएर मेन स्विच अफ गर भनेपछि आमाले भनेको मैले पहिला सुरु मानौँ कि नमानौँ?
ठिक छ, आमाले त भनेको त मानिस कि होइन, तर यहाँ तिजको दर विशेष कार्यक्रम भएर मैले सबलाई बोलाएको हो कि इन्भिटेसन हानेको।
ए ओके ओके, यो त राम्रो।
यो कुरा भन्न त नि यहाँ सबैभन्दा पहिला मेन
यो दर प्रोग्राम छ, दर प्रोग्राममा चाहिँ तिमीलाई एकदमै इन्भाइट मैले गर्न चाहेँ होइन। अनि त्यो दिनमा एकदमै स्पेसल हुन्छ। त्यो दिनमा चाहिँ हाम्रो फेरि हाम्रो एउटा रिचुअल छ घरको परिवारहरूमा, त्यो दिनमा
कुलबाईले कुनै केटीसँग पनि प्र्याङ्क जस्तो गरेर गरेर हुन्छन् र अनि इन्ट्रेस्टिङ पनि हुन्छ, फनी जस्तो पनि हुन्छ, कमेडी जस्तो पनि हुन्छ, लभ स्टोरी जस्तो पनि हुन्छ।
बोलाएर भाइको हातबाट यस्तो धागो बाँध्छौँ।
धागो बाँध्छौँ। अरे यार,
नहीं, नहीं, के नहीं हो सकता, के भइरहेछ यस्तो?
धागो बरु मेरो घाँटीमा ल्याएर बाँधे यार। जहिले पनि कुरा बिगार्छ क्या, सुन, तिमी सानो मन नबनाऊ, सुन, जहिले पनि त्यस्तै हो, कुरा बिगारेर जान्छ है। तर स्पेसल नरौ नरौ।
कुलबाईको दिदी पनि धेरै फनी के होइन।
ओहो, रुँदाखेरि त झन् राम्रो देखिँदो रहेछ त्यो तिमीले।
रुँदा त अलि झन् राम्रै देखिन्छ अरे, चिच्याउँदा पनि झन् राम्रै देखिन्छ। अरे यार, सबै केटीहरूले प्रार्थना गर्छन् होला, ए भगवान् मलाई कुलबाई जस्तै केटा देऊ न। मलाई त त्यस्तै लाग्छ यार।
रिसाउँदाखेरि हेर त्यहाँ झन्।
हातमा धागो बाँधिदिनु अब मैले।
म बाँध्दैन, त्यो त्यतिकै भनिदियो, बाँध्दैन म कसैसँग पनि। धागो त्यो धागो बरु मेरो यहाँ गलामा बाँधियो कि बुझेनौ त्यस्तो। ओए रिसाउँदा
हातमा बान्ने चाहिँ डोरा गलामा बान्ने भन्दैछ नि यार कुलबाईले। जो बुढी फनी फनी यार।
सरी, घर स्पेसल रिचुअल, घरको स्पेसल रिचुअल हातमा हात।
त्यस्तो के होइन, त्यस्तो म बोलाउँदै बोलाउँदैन नत्र त्यस्तो गऱ्यो भने त।
अब के गर्छ?
के गरिदियो?
कसो के गरिदियो? अब त लाइट जाँदैन होला नि त।
होइन, यो यस्तै छ कि मनिषा पनि फेरि त म दिन्छु ल ल।
साँच्ची दिन्छु?
अँ ल।
फेरि जान्छ, फेरि भाग्छ, फेरि अब फेरि भाग्छ, फेरि अड्किएको नाटक गर्यो, फेरि नाटक गर्यो, फेरि भाग्छ। कस्तो हो? मैले अघिदेखि हजुरलाई भन्ने मन कस्तो नाम लिइरहेको थिएँ कि।
रोल्पा बक्सियोस् कि रुकुम बक्सियोस्, ज्यानै चढाइदिउँ।
रोल्पा बक्सियोस् कि रुकुम बक्सियोस्, जति केटी आउँछन् कुलबाईलाई मन पराउँदैन भन्ने केटी कोही पनि छैनन् अहिले समेत।
सिर्फ हुकुम बक्सियोस् न दर्शन हजुर।
ओके, म कस्तो, ओ my God, मलाई गिफ्ट नै लगाइदियो।
कहाँ हो? कहाँ हो?
हजुर, म
पर्दा जस्तै रातो भइसक्छ त हजुर त।
मान्छे रातो भयो।
कस्तो मलाई विश्वासै लागिरहेन।
ठिक छ, ठिक छ।
चाहिँ गरेको थिएँ कि, अनि म एकजना आन्टीलाई चाहिँ गेस्टमा लिएको थिएँ कि, त्यसपछि हजुरले डिस्कनेक्ट गर्छु अनि त्यसपछि
त्यही त, मलाई अघि नै रिक्वेस्ट पठाइसकेको रहेछ। म अर्कै एकजनासँग बोलिरहेको थिएँ, एकजना मेरो साथी आउनुभएको थियो, उहाँसँग बोलिरहेको थिएँ कि।
गाइस, यहाँ चाहिँ कुलबाई हल्का कला लाग्नेछ, अरू केटीहरूसँग चाहिँ किन जोइन भएको भन्ने चाहिँ बुझिरहेको छु मैले। खै कुनै के कता हो, अब हेरेपछि थाहा हुन्छ अहिले।
आज मैले धोबी हान्ने विचारले आएको छु। यहाँ आऊ, यहाँ आऊ तिमी। तिम्रो त आज कस्तो भने।
तिम्रो आज चान्स छ यहाँ।
भर्खर आएको भाइ लाइभ,
आया के welcome, how are you?
भर्खरै लाइभ आएको। कसैले पनि म त ऊ पनि बोल्नु।
त्यही त भर्खर लाइभ आएको, तिम्रो काण्डै काण्ड सुनेर मैले 4-5 दिन हेरेर बसेँ। अब म सक्दिनँ
कसको के? कसले के भन्यो?
तिम्रो काण्ड टिकटकमा।
कसले के भन्यो त्यस्तो? म भर्खर लाइभ आइरहेको,
के भन्ने होइन, सबै आउँछ मेरो फर युमा नि।
बिरामी थियो, भर्खर लाइभ आएको हो कि भर्खरै आइरहेको छु म यार। हो कि नै च्याट भन त, भर्खरै आइरहेको छु म।
म्याच लगाऊ, तिमीले धोबी खान्छौ आज।
धोबी मैले
कुलबाईले धोबी
बाजी हानेर राखिदिन्छु कि बाजी, बुझेनौ?
बाजी ल, बाजी बाजी ल आऊ।
यता सुन, यता सुन, यता सुन, यता सुन, यता सुन, कान काटेर पातमा राखिदिन्छु म।
तिमीले नाम चेन्ज गर्छौ मैले जित्यो भने?
के नाम राख्ने त?
मतलब तिम्रो नाम चेन्ज गर्दैनौ, नाम एड गर्छौ। कसै कसैलाई तिमीले गर्न लगाइरहेछौ त, कसै कसैलाई गर्न लगाइरहेछौ, अब तिमीले मेरो गर्छौ।
के नाम एड गर्ने? यता सुन,
सुनिसके,
कसलाई गर्न लगायो भन त?
तिमीले गर्न लागिसक्यो, तिमीलाई थाहा छ तिमीले कसलाई गर्न लगायौ।
म यहाँ कसैसँग पनि गराएको छैन कसैलाई। म भइसक्यो, सक्यो, पुग्यो।
डराएर हेर न पहिले आऊ न।
होइन, मैले अर्कैले फेक आइडी बनाएर के के गर्यो होला नि कि, म त बेडको बेडमै थिएँ, सबलाई सोध न।
मैले थाहा पाइहाल्छु नि, मैले थाहा पाउँदिनँ भनेको पुरै नामै चेन्ज गराउने यार।
कोसँग बोल्यो?
अब तिमीले मेरो नाम चेन्ज गर्नुपर्छ। तिमी म्याचमा आऊ न, किन डराएर आएको तिमी?
म आउने कान्छा दुनियाँले त्यो यतापट्टि मान्छेहरूले गएर के के भन्ला तिमीलाई होइन, यो यससँग बोलिरहेको छ उसँग बोलिरहेको छ भनेर भन्ला, तर बताउने होइन है तिमीलाई भन्दैछु।
तर
यहाँ फाड्न यस्तो घरकै मान्छेहरू लागि परेका छन्, हेर त मनसा कि मजाले
घरको मान्छे लागेको छैन, दिजूले त भनिरहेको म आमालाई कुरा लगाइदिन्छु, तैँले यस्तो गरिस् यस्तो गरिस्। दिजूले त भनिदिन्छ तिमी आफै त्यस्तो छौ।
मैले के गरेँ भनेर त, मैले कसलाई के गरिरहेको छु?
तिमी बोल्छौ, तिमी बोल्छौ, तिमी जोसँग नि मस्के मस्के गरेर बोल्छौ, तिम्रो बानी नै हो मस्केर बोल्ने। तर केटीहरू उस्तै पत्याइहाल्ने फेरि, ऊ त यस्तै हो गाइस,
यस्तो
मक्ख पारिदिन्छ जसलाई नि मक्ख।
जसलाई पनि मक्ख पार्दैन, जसलाई पनि मक्खै पार्दैन।
कस्तो तिमी यार,
अब त्यसै पनि कुलबालाई हेरे सबै मक्ख भइहाल्छ न, मक्खै पार्नै पर्दैन नि यार।
एक म्याच त जित न तिम्रो, फेरि मैले के गर्छु हेरिरहेको।
भन्दैछु नि, नाम पनि चेन्ज हुन्छ, बुझेनौ?
ल भोलि पक्का साडी कहाँ छ बरु, रातो साडी। तर म जित्दै लास्टमा।
तिमीसँग साडी ग्यारेन्टी ठोकेर भनिदिन्छु कि केटाहरू रेडी छ यहाँ यतापट्टि, ग्यारेन्टी ठोकेर भनिदिन्छु।
ल let's go guys, सबैजना सबैजना सबैजना, कोही त आउन यार, यति बेला कोही आउँदैन
यहाँ लागिसक्यो, बुइचर सुचर रेडी भइसक्यो केटाहरूको यहाँ। ग्याङ गर्दै बिग लभ ग्याङ।
गाइस, कोही छैन भनेको। तिमीहरू माया गर्दैनौ क्या मलाई, जहिले पनि तिमीहरू हराउने, जहिले पनि हराउने, मैले मात्र पनिसमेन्ट गर्नुपर्ने। ऊ चाहिँ के
क्या तु जाने, यही त माया हो।
तिमीलाई मात्र माया गर्छ। ल म हारिसकेँ।
क्या तु जाने क्या मैं जानू, ओ